दर्शकबिन, रुकुम पश्चिमको सोतीमा नवराज विक सहित 6 जना दलित युवाको हत्या भएको घटना उच्च अदालत सुर्खेतले भोलि सुनाइ गराउने भएको छ।
यदि अपराधी कुनै पनि हालतले छुट्यो भनेपछि ट्याक्क उनीहरू छुट्ने पालो, हामीहरू भित्र जाने पालो हुन्छ।
तपाईँहरू किन जानु पर्यो भित्र?
अब उसलाई त्यतिकै घर जान दिन्छौँ र? त्यतिकै जान दिउँला? अपराधीलाई, ज्यानमारालाई यदि कुनै पनि दबाबमा आएर या राजनीतिक दबाबमा आएर त्यो अपराधीले छुटिगयो भनेपछि त्यो अपराधीलाई हामी त्यसलाई घर जान दिन्छौँ?
दलित अधिकार कर्मीहरू भन्छन्, नवराजको बलिदान खेर जानु हुँदैन, अब न्याय पाउने आशा बोकेका छौँ।
सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णाली प्रदेशमा भएको यत्रो ठुलो एउटा नरसंहारको घटनामा उच्च अदालतले यहाँका सम्मानित विद्वान न्यायाधीशहरूबाट यस्तो गलत कर्म हुन्छ भन्ने कुरामा चाहिँ म त्यो विश्वास गर्न सक्दिनँ।
पीडित परिवारले निष्पक्ष र कडा फैसला आउने विश्वास गरिरहेका छन्।
ज्यानको बदला ज्यानै भन्ने कुरा पनि फेसबुकबाट पनि हाल्नु भएको छ। भोलि बिहान यस्तै तस्तै भयो भनेपछि कुनै उसमाथि केही हुँदैन, डराएर छेकेर कुनै यताउता हुनेवाला छैन भन्ने मैले सोच गरेको छु। न्यायालयले निश्चित रूपमा न्याय दियोस्। अनि
यदि न्याय नपाए आन्दोलन चर्काउने चेतावनी सहित दलित अधिकार कर्मीहरूले यति बेला सुर्खेतबाटै दिइरहेका छन्। विस्तृत हेरौँ नवराज हत्याकाण्डको सबै पूर्ण रूपमा नालीबेली सहितको यो भिडियो।
न्याय एक ठाउँमा छ र यो दलितहरूको पक्षमा न्याय गर्छ भन्ने कुराले हामी चाहिँ त्यो सडकमा तताएका हौँ। हामीले हिजो जाजरकोटको जिल्ला प्रशासन कार्यालयको गेटमा यसरी सुतेर चाहिँ अनसन बसेर यता खगेन्द्र भाइ हुनुहुन्थ्यो अनि म थियौँ। हामी त खासमै रिपोर्टिङ गर्ने भनेर गएको हो त्यहाँ, होइन?
नमस्कार दाइ।
नमस्कार।
अब तपाईँ यति बेला सुर्खेतमा आउनुभएको छ, अदालतमा तपाईँ के का लागि र किन आउनुभएको छ? फेरि तपाईँ पुनः यहाँ चाहिँ आन्दोलन नै एउटा उतार्न लाग्नु भएको छ। सुर्खेत उच्च अदालत गेटको अगाडि चाहिँ भन्नुभएको छ, एउटा चाहिँ प्रभावित बनाउनको लागि, अदालतलाई धम्की दिनको लागि।